यो चाइनाको इमिग्रेसन अफिस भन्सार कार्यालय है। त्यो माथि देखिएको भाग चाहिँ चाइनामा पर्दो रहेछ र यो देखिएको नदी चाहिँ भोटेकोशी, अनि यो भाग चाहिँ नेपाल। र अहिले आएको बाढी चाहिँ त्यही भोटेकोशीमा, जुन चाहिँ त्यो भन्सार कार्यालयभन्दा पछाडिपट्टिबाट आएको देखिन्थ्यो अर्को फुटेजमा। अनि यो भाग पनि नेपाल र यहाँ बन्दै गरेको यो बिल्डिङ चाहिँ नेपालको भन्सार कार्यालय भन्ने बुझेँ मैले हैन, जति इन्फर्मेसन पाएँ। जुन चाहिँ भिडियोहरूमा चाहिँ हामीलाई देखिन्छ, जुन सीसीटीभी फुटेजमा देखिन्छ, यो भन्सार कार्यालयको पछाडिबाट ठ्याक्कै त्यो भोटेकोशी यो नदीमा चाहिँ बाढी आएको थियो र यसले चाहिँ सर्लक्कै बगाएर चाहिँ यो बिल्डिङलाई चाहिँ बगाएर लगिदिएको छ। त्यसपछि यता आएर सिधै अनि बाढी चाहिँ नेपालतर्फ आएको, यो खोलामा चाहिँ आएको। यो दुईटा नदी मिलिसकेपछि बल्ल चाहिँ यसलाई चाहिँ त्रिशुली भन्दो रहेछ। यो चाहिँ लिङदिङ खोला कि के समथिङ रहेछ हैन। उताबाट आएको भोटेकोशी र यो खोला मिलिसकेपछि बल्ल त्रिशुली बन्दो रहेछ र त्यसपछि चाहिँ बाढी चाहिँ त्यो त्रिशुली हुँदै अनि सबै तल टिमुरे अनि स्याफ्रुबेसी अनि त्यसपछि नुवाकोट धादिङतिर चाहिँ हुँदै चितवनसम्म चाहिँ पुगेको। र यो चाहिँ अब अहिले चाहिँ अब यो यसको चाहिँ सायद नाम निशानै छैन होला केही पनि हैन। यो चाहिँ बाढी आउनुभन्दा पहिलाको मैले भिडियो देखेर चाहिँ कहाँ कसरी आएछ त, कतापट्टिबाट आएको रहेछ त भन्ने जिज्ञासा लाएर खोज्दै जाँदाखेरि चाहिँ भेटाएर चाहिँ राखेको। साह्रै दुखद घटना भयो, के गर्ने, यस्तै रहेछ।